नमस्ते साथीहरू, स्वागत छ पिप्न भ्लगमा। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि ठिक छु। र साथीहरू, अहिले म दिनबाट भ्लग स्टार्ट गर्दैछु। यहाँ अस्ति माइतदेखि लिएको गहुँ थियो, त्यही यो ल्याउँदा गाडीमा ल्याउँदा खेदेर। अनि अस्ति माइत जाँदा ल्याएको थियौँ, अनि मेरो बुढाको साथीको गाडीमा ल्याएको। अनि केलाउनलाई फेरि यो थिएन कि, नभएर केलाएको थिएन। अनि केलाएर छोडिदिएँ बहिनीलाई। यस्तो छ हेर्नु न, यो पुरा कुट्रिएको छ। म केलाउँछु साथीहरू। यसले कस्तो चाल्छ कि घरबाट ल्याइदिनु भएको। यस्तो टुक्रा भएको अनि सबै निक्लिन्छ यसरी। मसिनो थियो गहुँ पनि, खासै राम्रो भएको थिएन। पानी लाउन पाएनन् अरे बहिनीहरूले, त्यही भएर साथीहरू। आँटा पनि खालि रोटी खान खोज्छन् छोराछोरीले। यो केलाएर मेलमा लाने हो साथीहरू। म केलाउँछु है। साथीहरू, त्यहाँ हाम्रो पल्लो छिमेकी दाइले बगाउनु भएको है। यो गहुँ यति धेरै थियो। भारी छ साथीहरू। यति धेरै आउँछ। अलिअलि त रहन्छ यो।
यसरी चालेपछि फेरि केलाउन सजिलो हुन्छ साथीहरू। अलिअलि त रहन्छ यो ठुल्ठुलो त। साथीहरू, गर्मी धुलो लाग्छ भनेर बानेको, मुख ढाक्न त सकिन्न गर्मी, धुलो त आउँदैन। म केलाउँछु साथीहरू, केलाएको मात्र। कोको, ओए यता आऊ त, कोको यहाँ आऊ त, कोको यहाँ देख्यौ त मम्मा तिमी। हजुर। हेर त झोला बोकेर देखाउ त, के झोला बोकेर हिँड्ने हो? खेल्ने कुरा छ त्यहाँ, के के छ? ए डलर बोकेर नफाल न त्यसरी सामान नफाल है। के के लिएर हिँडेछौ त? साथीसँग खेलिछौ, बाहिर नजाऊ ल। खै देखाउ त। सानो। ल जाऊ, म यहाँ काम गरेछु, खेल ल। गर्नुपर्छ साथीहरू, धेरै भिडियो देखाइयो त टाइम लाग्छ। हजुर, त्यो बोरा छ कहिले झर्छ थाहा छैन। त्यसो यति गर्छु, भोलि गर्न पर्ला। अब तल पानी हाल्नुपर्ने, मुरली बजाउनु हाम्रो घरको छिमेकी दाइले। अचेल त मुरली बजाएको सुन्न पाइन्न साथीहरू, पहिला त गाउँघरमा कति बजाउनुहुन्थ्यो। कति फोहोर हेर्नु न, यहाँ किचिरो भएर कि गाउँ यति धेरै फोहोर। काटेँ मकै नि, उता पल्तिर दिदीलाई दिन्छु, साफ गरौँ। यस्तो हरियो पाउँछु। आज फेरि बिहानदेखि केलाउँदैछु गहुँ। यति केलायो, हिजो उता केलाएको थिएँ, बेलुकामा उता, बिहानमा उता घाम लाग्छ, बेलुकामा फेरि अगाडि। अहिले फेरि अगाडि बसेर केलाउँदैछु साथीहरू। 9 बज्न 8:30 हुन लाग्यो। छोराछोरी आज सटरडे न त, उठे छैनन्।
त्यही टाइममा राति लाइन गएको गइ गर्छ कि, जेनेरेटर फेरि छैन हाम्रोमा। अनि घरि उठेछन्, घरि बाहिर आछन्, घरि घरि सुतेको, त्यही भएर उठा छैन। आज छुट्टी सुतौँ भन्यो। बाबुको त सधैँ गेम हुन्छ नि त, उठा छैन। कति बेला उठ्छ नै आज नानी बाबु। के फोहोर छ गाउँ पनि। मैले यहाँ आज यो पहाडबाट आन्टीले दिनुभएको थियो, यो भिजाइदिएको थिएँ। अब यो चाल यसो निकालेर यो पकाउने हो। अनि यहाँ भात पनि धोएर राखेको छु भिजाएर, अनि बसालिदिन्छु। भिडियो हेर्दैछु, यसरी हेरिदिन्छु म सबैको साथीहरू। रेडी गरेर राखेको छु। पानी भरिदिएर कुकुरलाई दिन्छु। हेर्नु न, कुकुरले छिरालिदिएर पुरा भ्याइएकै छैन। मैले कति दिन लाग्छ यो। अब दाल र भात बसाल्ने। पहाडको दाल पनि रेडी भयो। अब भात खाने हो। खाना पाक्यो, नानी बाबु खाइसक्यो। अब म खाना लगाएको। भात रहेको छ, अनि यहाँ मुलाको अचार, दाल, अनि यहाँ फेरि फर्सीको सब्जी, यहाँ लस्सी खान्छु है साथीहरू। आज त गहुँ केलाउँदा केलाउँदै साथीहरू, हिजो बेलुका केलाएँ, अनि आज फेरि बिहान पोचा यताउता काम गरेर कपडा धोएर ल बसेको। अनि फेरि नानी बाबुलाई नास्ता बनाइदिएँ। नास्ता खाएपछि फेरि केलाएँ, फेरि खाना पकाएँ। अहिले फेरि खाना खाएपछि नै यहाँ लागिरहेको। यति सकेर अनि कपडा त बिहानै धोएको, नुहाउँला भनेको एकदम धुलो हो नि त, सकिँदै सकिन्न, 2 बज्न लाग्यो। गाह्रो छ रोटी खान। आज त घाम छैन साथीहरू, त्यही भएर केलाउँदैछु। अब यति छ। ल अर्को नाना लगाउँछु। दादालाई भन त, खोल्न भन। यता हेर त, पुक्कु कहाँ भिज्यो? यता देखाउ त। पुक्कु कहाँ गइथ्यौ तिमी? खेल्न गइथ्यौ? कहाँ पानीमा? तल। खालि पानीमा खेलेर यति केलाइसक्यो साथीहरू। अस्ति बहिनीसँग त छिटो केलाए जस्तो लाग्थ्यो, आज त एक्लै भएर होला नि। एक्लै भएर होला साथीहरू, गाह्रो भइरह मलाई। यति धेरै आयो नि, यो काटेको मेसिनमा काटेछ कि दह्रो। मेसिन लगाएको देख्न थियो नि, यस्तो काट्दैछ। मसिनो थियो कि गहुँ पनि सानो थियो नि। निकालिराख्यो। कस्तो फोहोर आयो साथीहरू, हेर्नु त। गहुँ केलाएर बल्ल भ्याएँ। यति छ। धेरै टाइम लाग्यो साथीहरू। यस्तो छ। अब यो कुखुरा लाउँछु, कुखुरा राखेको छैन साथीहरू। यहाँ छ अलिअलि त, तर मैले निकालेन, मलाई झ्याउ लागिसक्यो। म यो कुखुराले नै खान्छु अलिअलि, कुखुराले नै खाए हुन्छ। कुखुरा राख्ने अब दाना हुन्छ कुखुरालाई। बेलुकाबाट स्टार्ट गरेको केलाउँदाबाट। अब आज हिजोको र आजको भिडियो मिसाएर राख्छु। अन्तिमसम्म हेरेर सपोर्ट गर्नु होला है त साथीहरू। यो केलाएको पनि कति देखाइराख्नु, हजुरहरूलाई पनि झ्याउ लागिरहेको छ। राम्रो भिडियो त हुन्न, अब दिनदिनै के भिडियो बनाउने, दिनदिनै घुम्न गइन्न, अनि यही घर जे गरिन्छ जे खाइन्छ त्यही राख्न पर्न साथीहरू। अनि वाच टाइम पनि पुऱ्याउन, वाच टाइमै छैन मेरो त, त्यही भएर कोसिस गर्दैछु साथीहरू, सपोर्ट गर्नु होला है त। आजलाई मेरो भिडियो यति नै है। मेरो हात गन्ध छ सानो, जाऊ दादालाई भन त जाऊ। मेरो हात हेर त धुलो धुलो छ, जाऊ है त साथीहरू।